वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले मात्र एप्लाई गर्न मिल्ने आइपिओ निष्कासन भएको छ, जुन श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले इस्यु गरेको हो। कसरी एप्लाई गर्न सकिन्छ र कति एप्लाई गर्दा पर्ने सम्भावना बेसी हुन्छ र वैदेशिक रोजगारी कोटामा आइपिओ एप्लाई गर्नको लागि के के चाहिन्छ, यो पनि बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुका साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। श्रीनगर एग्रिटेकले 32,62,500 सेयर जारी गर्ने स्वीकृति प्राप्त गरेको, जुन यसको जारी पुँजीको 20% हो। त्यसमध्ये 1% स्थानीय बासिन्दा र 10% वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरूको लागि छुट्याएको छ। बाँकी 11% स्थानीय बासिन्दाहरूलाई पछि खुलाउने जानकारी दिएको छ। यसमा लगानी गर्न न्यूनतम 10 किता र अधिकतम 10,000 किता एप्लाई गर्नुपर्ने हुन्छ। क्रेडिट रेटिङको कुरो गर्नुपर्दाखेरि आइसिआरए नेपालले कम्पनीलाई वित्तीय दायित्व पुरा गर्न उच्च जोखिम जनाउने क्रेडिट रेटिङ दिएको छ। नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड यसको निष्कासन प्रबन्धक हो। रिजर्भ सेयर एप्लाई गर्न तपाईहरुसँग हुनुपर्छ सबैभन्दा पहिला रेमिटान्स एकाउन्ट र कम्तीमा 6 महिनामा तपाईले 50,000 हाल्नुभएको हुनुपर्छ त्यो एकाउन्टमा र त्यसैगरी तपाईसँग वैदेशिक रोजगारमा रहेको वर्क पर्मिट र त्यसैगरी तपाईले श्रम स्वीकृति र सामाजिक सुरक्षा कोषमा आबद्ध भएको हुनुपर्दछ। कसरी एप्लाई गर्ने म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, तपाई सबैभन्दा पहिला आफ्नो मेरो सेयर एकाउन्टमा जानुहोस्। त्यसपछि आफ्नो लगइन गर्नुहोस् एकाउन्ट कुनमा छ तपाईको मेरो सेयर एकाउन्ट। लगइन भइसकेपछि साथीहरू यहाँ देब्रेपट्टि तिनवटा धर्कामा थिच्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा अन्तिमको थर्डमा जानुहोस्, मायासमा। मायासमा थिचिसकेपछि तपाईहरुले अहिले खुलेका सम्पूर्ण आइपिओहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले बन्दीपुर केबल कारको भरिसकेको छु। यहाँ एनआइसी एसिया इक्विटी लिङ्क, यो चाहिँ म्युचुअल फन्ड हो साथीहरू, म्युचुअल फन्ड यो ओपन इन्डेड। त्यसै गरी यहाँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि मात्र यहाँ तपाईँले यहाँ ब्लू कलरमा देख्न पनि सक्नुहुन्छ, निलो कलरमा फरेन इम्प्लोइमेन्ट रिजर्भ भनेको छ। यहाँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले यहाँ एप्लाईमा थिच्नुहोस्। एप्लाईमा थिचेपछि यहाँ चुज गर्नुपर्ने हुन्छ कुन हो, यहाँ नबिल, त्यहाँबाट आफ्नो ब्याङ्क एकाउन्ट चुज गर्नुहोस्। यो रेमिटान्सबाट मात्रै भर्न मिल्छ साथीहरू। भइसकेपछि एप्लाई किता, यहाँ एप्लाई किता तपाईँले मिनिमम 10 भर्न मिल्छ, 10 भर्नु होला। त्यसै गरी यहाँ तल सिआरएन नम्बर, तपाईँको आफ्नो सिआरएन नम्बर हालेर यहाँ बक्समा राइट क्लिक गरिसकेपछि यहाँ प्रोसिड गर्नुहोस् र तपाईँको 4 डिजिटको ट्रान्जेक्सन पिन राखेपछि एप्लाईमा थिच्नुहोस्। यहाँ सक्सेसफुल्ली एप्लाई भइसकेको छ।